हिजो राष्ट्रपतिबाट सरकार गठनको निम्ति 7 दिनको समय दिएर आह्वान भइसकेको छ र हामी गठबन्धन बस्छौँ र गठबन्धनबाट सजिलै निर्णय हुन्छ। अहिले टुङ्गो लागेको छैन।
दाबी चाहिँ हजुरकै
किन तपाईँले दाबी गर्नु भएको कुरा आइरहेको छ नि त तपाईँले प्रधानमन्त्रीको लागि।
होइन, मैले अब देशको नेतृत्व गर्ने अवसर पायो भने जिम्मेवारी लिने कुरा त मैले गरेको छु, तर तपाईँहरूले सुने जस्तो दाबी भनेर गठबन्धनभित्र औपचारिक ढङ्गले कुरा भएको छैन।
मिलेसम्म गठबन्धन, नमिलेदेखि एमालेसँग मिलेर भयो भने तपाईँ सरकारमा चाहिँ प्रधानमन्त्री बन्ने हुनुहुन्छ भन्ने कुरा व्यापक चर्चा छ नि।
यो कुरा जसरी बाहिर प्रचार भएको छ त्यस्तो स्थिति होइन। स्वभावैले निर्वाचनपछि सबै राजनीतिक दलहरूको बीचमा, नेताहरूको बीचमा छलफल चलेको छ, नयाँ आएका पार्टीहरूसँग पनि कुरा चलिराखेको छ र यो स्वाभाविक प्रक्रिया हो सबैसँग। तर मैले चाहिँ सधैँ के भन्ने गरेको छु भने मैले प्रधानमन्त्रीको निम्ति सबै चिज दाउमा लगाउने काम मैले कहिले पनि गरेको छुइनँ। मैले बरु गठबन्धनको निम्ति या अरू चाहिँ संविधान निर्माणको निम्ति या निर्वाचनको निम्ति मैले धेरै नेताहरूलाई प्रधानमन्त्री प्रस्ताव चाहिँ गरेको छु। आफै प्रधानमन्त्रीको चाहिँ रेसमा कुद्ने काम मैले गरेको छैन।
एमालेसँग सहकार्यको सम्भावना के छ?
जिम्मेवारी आयो भने जिम्मेवारी लिने हुन्छ।
एमालेसँग सहकार्य
एमालेसँग कुराकानी त चाहिँ सबैको भइराखेको छ, गठबन्धनका सबै दलहरूको चाहिँ कुराकानी भइराखेको छ, कङ्ग्रेस र एमाले पनि कुरा भएको छ, अरू पार्टीहरूसँग पनि कुरा भइराखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि कुरा भइराखेको छ। कुरा हुने कुराले नै टुङ्गो र निष्कर्षमा पुग्यो भन्ने सोच्नु हुँदैन।
केपी ओलीले
तर अहिले गठबन्धनमा छौँ हामी, गठबन्धन नै कायम रहन्छ भनेर हामी त्यसैमा छलफल गरिरहेका छौँ।
जति
यहाँलाई केपी ओलीले 5 वर्ष प्रधानमन्त्रीकै जिम्मेवारी दिने र आफूले चाहिँ पार्टी नेतृत्व गर्ने गरी पार्टी एकतासम्मका कुराहरू बाहिर आएका छन्, के भन्नुहुन्छ?
बाहिर जसरी आएको छ त्यस्तो चाहिँ कुरा हाम्रो औपचारिक र आधिकारिक रूपमा कुरा भएको छैन।
सरकार बन्नु अगाडि नै यो गैर राजनीतिक व्यक्तिलाई चाहिँ अब राष्ट्रपति बनाउने कुरा आइरहेको छ नि, यो कुरा कसरी आयो, किन बाहिर आयो?
अब यो कुरा चाहिँ वास्तवमा कतिपय व्यक्तिहरूले, खास गरी बुद्धिजीवी कतिपय साथीहरूले त्यस्तो कुनै व्यक्तित्व भयो भने राष्ट्रपति बनाउँदा ठिक हुन्छ भन्ने सुझावहरू चाहिँ आएको हो। हामीले गठबन्धनभित्र या राजनीतिक दलहरू कसैसँग पनि यो विषयमा चर्चा भएको पनि होइन र त्यो अहिले सम्भव पनि छैन। भनिकन कुरा टुङ्गिसकेको छ।
पावर सेयरिङ चाहिँ कसरी गर्दै हुनुहुन्छ?
हजुर,
पावर सेयरिङ चाहिँ कसरी मिलाउँदैछ?
अब पावर सेयरिङ मिलाउने कुरामा चाहिँ अहिले खास गरी राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख तत्काल टुङ्ग्याउनु पर्ने यति चिजहरू छ। हामीले गठबन्धनभित्र यी सबैलाई प्याकेजमा नै टुङ्ग्याउने समझदारी बनाएको
यो 7 दिनको समय दिएको छ राष्ट्रपतिले, त्यसो भए कुरा गर्नुहुन्छ।
छ। त्यही 7 दिनभित्र नै यो कुरा हुन्छ।
यो 7 दिनमा तपाईँको बटम लाइन भनेको चाहिँ म प्रधानमन्त्री बन्नुपर्छ भन्ने हो कि के हो खासमा माओवादी केन्द्रको बटम लाइन?
अब मैले माओवादी केन्द्रले बटम लाइन भनेर चाहिँ केही कुरालाई पनि भनेको छैन। सहमति र समझदारीबाट गर्ने कुरा गरेको छ। समझदारीबाट जिम्मेवारी आयो भने लिने हुन्छ, समझदारीबाट अरू नै भयो भने अरू नै हुन पनि सक्छ।
शेरबहादुर देउवालाई प्रधानमन्त्री दिँदै गर्दा केही सहमति भएको थियो, जनादेश आइसकेपछि चाहिँ म प्रधानमन्त्री बन्ने भनेर
त्यस्तो त्यो पनि कुरा कुनै लिखित औपचारिक केही पनि भएको थिएन। छलफल त पक्कै पनि थियो। हाम्रो त्यति बेला गठबन्धन गर्दाखेरि आलो पालो गर्ने हो भन्ने कुरा चाहिँ भएकै हो।
आलो पालोको कुरा त होइन नि, आलो पालोको कुरा
मौखिक सहमति भएको थियो।
त्यो चाहिँ करिब करिब त्यो समझदारी थियो, अहिले पनि छ त्यो समझदारी छ।
अहिले त्यो सहमति
जस्तो अध्यक्षज्यू, तपाईँहरू नागरिक उन्मुक्ति पार्टी चाहिँ खोज्दै हिँड्ने, अरू यो राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीहरूलाई तपाईँहरूले वास्तै गर्नु भएको छैन किन हो? तिनीहरूको चाहिन्न उनीहरू सरकार बन्नु?
यो कुरा पनि गलत हो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षसँग मेरो यो बीचमा 2-3 पटक कुराकानी भइसकेको छ, छलफल चलिराखेको छ। नयाँ बनेका पार्टीहरू तपाईँहरूले देख्ने भयो, सीके राउतको पार्टीसँग पनि कुरा भइराखेको छ, रवि लामिछानेसँग कुरा भइराखेकै छ। अझ म त के अरे दिल्ली बजार कार्यक्रममा गएर रेशम चौधरीलाई पनि भेटेको। यो कुरा पनि
अहिले पावर सेयरिङमा चाहिँ तपाईँको प्रधानमन्त्री पनि र राष्ट्रपति पनि काङ्ग्रेसले आफैले राख्न खोज्यो भन्ने कुरा पनि बाहिर आइरहेको छ। यसमा चाहिँ तपाईँहरूको
अब बाहिर आएको कुरा नै सत्य होइन। त्यस्तो राष्ट्रपति र प्रधानमन्त्री दुवै भन्ने कहाँले भनेको पनि मलाई थाहा छैन, मेरो लगातार भेट भइरहेको छ।
यदि त्यो परिस्थिति आयो भने के हुन्छ?
अब त्यस्तो हुँदैन मेरो विचारमा, त्यस्तो हुँदैन।
यो प्रदेशहरूमा चाहिँ कसरी मिलाउने हुन्छ?
गठबन्धनभित्र सहमति हुन्छ। तर हिजो नेपाली कङ्ग्रेसको तर्फबाट तपाईँहरूले थाहा पाइसक्नु भएकै छ, हिजो चाहिँ कार्य समिति या कार्यालयको बैठक बसेर नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार गठन गर्न पहल गर्ने भनेर उहाँहरूले निर्णय गर्नुभएको छ।
त्यो त नवनिर्वाचित सांसदहरूको भेलाले पनि गर्यो।
त्यो अध्यादेश ल्याउने कुरा तपाईँको सहमति हो।
त्यो औपचारिक चाहिँ भनेको त्यति मात्रै छ, तर त्यो फेरि उहाँहरूले त्यसो भन्दै गर्दा गठबन्धनभित्र सहमति गर्न जोड गर्ने पनि भनिराख्नु भएको
यो अध्यादेश कुरा तपाईँ सहमति हो।
अध्यादेशको बारेमा कुरा के हो भने नेपाल सरकारले विगत कालमा मधेस केन्द्रित दलहरूसँग पनि, विप्लव नेतृत्वको पार्टीसँग पनि, अरू दलहरूसँग पनि, थारू कल्याणकारी सभासँग पनि समझदारी गरेको छ, सम्झौता गरेको छ। ती सबै सहमति सम्झौताहरूलाई सम्बोधन गर्ने गरी सरकारले अध्यादेश ल्याएको हो। त्यो सामान्य प्रक्रिया हो भन्ने।
लिन हजुर।
कहाँ गइसक्यो अब नेट निरस्त होला नि।